अनहद या हृदय चक्रको मूल हो भावना। मेरो हृदयमा कस्तो भावना छ त्यता भावनातिर ध्यान दिउँ। हामी काम गर्दा घाटा नाफा हेरेर काम गर्छौँ। घाटा नाफा हेरेर काम गर्दा थोरै त फाइदा हुन सक्छ, तर आफ्नो भावनालाई हेरेर काम गर्यो भने जीवन नै रूपान्तरित हुन्छ। के यो काम मेरो भावनासँग मेल खान्छ? हृदयको गहिरो भावना, मेरो भित्रको भाव, के म पूर्णतया राजी छु यो कर्मप्रति? त्यसरी सोचौँ। काम गर्न जानेर मात्रै हुँदैन। काम गर्न जान्नु त हामी प्रत्येकले पर्छ, सिप हो त्यो, तर सिपले मात्रै पुग्दैन, प्रेम पनि लगेर जोडिदिनुपर्छ, हृदयको भाव पनि लगेर जोडिदिनुपर्छ। त कर्मप्रति पनि मेरो भावना अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जीवनका हरेक ठाउँमा भावना महत्त्वपूर्ण हुन्छ। दुई तीन प्रकारका व्यक्ति हुन्छन्। एउटा व्यक्ति कस्तो हुन्छ, मैले भनेको सबै ठिक, मैले जानेको सबै ठिक, मैले बुझेको सबै ठिक, अरूले बुझेको बेठिक पनि हुनसक्छ। र बेठिक मात्रै होइन, अरूले बुझेको केही पनि ठिक भयो भने त त्यो मान्छे ठुलो भयो, म सानो भएँ। अरूले जानेको कुरा ठिक हो भनेर उसले मलाई प्रमाणित गरिदियो भने त म त हार्नु पर्यो, हार खानु पर्यो भनेर यसरी जीवनलाई हार र जितमा हेर्ने प्रकारका व्यक्तिहरू हुन्छन्। यी व्यक्तिलाई नै दुखी अवतार भनिन्छ। आफू पनि दुखी हुन्छन्, अरूलाई पनि दुखी बनाएर जीवनबाट बिदा लिन्छन्। जीवनमा हार जित हुँदैन। अन्ततोगत्वा मृत्युको क्षणसम्ममा म आनन्दित हुन सके कि सकिनँ, एकमात्र जित त्यही हुन्छ। सानो सानो कुरामा मैले हार जित हेर्नु हुँदैन। हेर्न थालेँ, हार जित हेर्न थालेँ कि धेरै टाढा जानु पर्दैन, म मेरो पतिसँग पनि पत्नीसँग पनि हार जितको सम्बन्ध बनाउन थाल्छु र म दुष्ट हुन थाल्छु। त्यो दुष्टताको प्रमाण हो। परिवार प्रेमले चल्छ, हार वा जितले परिवार चल्छ, तर्कले परिवार चल्छ, तर्कले केही पनि चल्दैन। मेरो हृदयको भावना, मैले जिते पनि हारे पनि, अरूले केही भन्दा मैले भन्दा राम्रो कुरो भन्यो भने मैले सिक्ने मौका पाएँ भन्ने सोच आयो, मेरो हृदयको भाव त्यस्तो आयो, त्यस्तो भाव बन्न थाल्यो भने म जीवनभर सिकिराख्छु। मेरो लागि कोही बढी महत्त्वपूर्ण पनि छैन, कोही कम महत्त्वपूर्ण पनि हुँदैन। यो व्यक्तिले मलाई जित्यो भन्ने पनि हुँदैन, मैले अरूलाई जितेँ भन्ने पनि हुँदैन। हार र जितमा रस सकिन थाल्छ यदि मैले भावनालाई हेरेँ भने। हेर्नुपर्ने त भावनालाई हो, मेरो हृदयको भावनालाई। मैले हारे पनि जिते पनि मेरो भावना ठिक छ कि छैन। त जो व्यक्तिको हृदय चक्र सक्रिय हुन थाल्छ त्यो व्यक्ति एकबाट माथि उठ्छ। जसको हृदय चक्र सक्रिय छैन ऊ एकमा अड्किएको हुन्छ। एक भनेको ममा मात्रै अड्केको हुन्छ। उसले खालि आफूलाई हेर्छ, यो कुराले मलाई लाभ दिन्छ कि हानि दिन्छ, यो गर्दाखेरि म हार्छु कि जित्छु, त्यति मात्रै हेर्छ। तर जसको हृदय चक्र अलिक ठुलो भयो, परिवार जत्रो भयो कमसेकम भनौँ न, उसले मेरो परिवार जित्छ कि हार्छ त्यसरी हेर्न थाल्छ। परिवार आफ्नो भयो, अब परिवारका कुनै पनि व्यक्तिसँग, सदस्यसँग यो व्यक्तिले निजी मनमुटाव कहिले पनि राख्दैन। यस्तै त हो नि जीवन भन्ने हिसाबले लिन्छ, सरल तरिकाले लिन थाल्छ। परिवार, आफ्नो परिवार जत्रो हृदय भएको व्यक्ति अलिकति ठुलो हृदय भएको व्यक्ति हो। पहिलो प्रकारको व्यक्तिलाई अङ्ग्रेजीमा चिकन हार्टेड भनिन्छ, नेपालीमा भन्ने पनि माखाको पित्त। हामी कुखुराको पित्त त भन्दैनौँ, माखाको पित्त जत्रो आफूलाई मात्रै हेर्ने छ परिवारमा, र पनि आफ्नो लाभ हानि मात्रै हेर्छ, आफ्नो जय पराजय मात्रै हेर्छ, आफ्नो यस अपयस मात्रै हेर्छ, आफ्नो हार जित मात्रै हेर्छ भने यो व्यक्ति पारिवारिक पनि बन्न सकेन। यो व्यक्तिको पुरै विकास रोकियो, अब विकासै हुँदैन। तर अलिकति ठुलो उठेर परिवारको त म बनौँ र परिवार मेरो हृदयमा अटाओस्, पारिवारिक म बने, परिवार मेरो हृदयमा अट्न थाल्यो भने अलि दिन त अरू व्यक्तिले ममा अहङ्कार देख्छन्, तर कमसेकम पहिलो दर्जाको व्यक्तिभन्दा त ठुलो भयो नि मेरो हृदय। र यो जीवन मेरो हृदय ठुलो बनाउने अवसर हो, तालिम केन्द्र हो यो। बस हृदय ठुलो बनाउनुहोस्, बिदा लिनुहोस्, तपाईँले तालिम जित्नुभयो, तपाईँले उत्तीर्ण भएको प्रमाणपत्र पाउनुहुन्छ। होइन भने फेरि फिर्ता पठाइदिन्छ यहाँ पुनर्जन्मको रूपमा जीवनले, यदि यो तालिम ठिक भएन भने। अझ तेस्रो प्रकारको व्यक्ति कस्तो हुन्छ? परिवार मात्रै होइन, आफ्नो एउटा वंश होला अथवा जाति होला वा समुदाय होला या समाज होला या गाउँ होला या जिल्ला होला या नगर होला, त्यति बराबरको आफ्नो हृदय बनायो। अब परिवारभन्दा पनि अलि ठुलो भयो व्यक्ति, परिवारको सोच भएको व्यक्तिभन्दा पनि ठुलो भयो। यो अन्तिम होइन। कोही आफ्नो थर गोत्रावली प्रकाशन गर्दै हिँडेका छन्, कोही आफ्नो समुदायको उत्थानको लागि काम गरेका छन्। तर यो व्यक्ति जो आफ्नो परिवारसँगै झगडा गरेर बसेको छ, वैमनस्य साधेको छ, त्योभन्दा त धेरै राम्रो, कति हो कति गुणा राम्रो। यसको भलाइको, यसको शुभ्रताको सिमाना छ, तर धेरै सिमाना तोडी पनि सकेको छ यसले। यो तेस्रो प्रकारको व्यक्ति हो। तेस्रो प्रकारको व्यक्तिभन्दा अझ सुन्दर चौथो प्रकारको व्यक्ति हुन्छ। त्यो कस्तो हो? देशलाई नै जसले आफ्नो बनाइदियो, आफ्नो हृदय देश बराबर बनायो, त्यसैलाई राष्ट्रभक्ति भनिन्छ। अब उसले आफ्नो देशभित्रका व्यक्तिहरूसँग वैमनस्य साधन गाह्रो हुन्छ र देशको लागि, राष्ट्रको लागि उसको हृदय सदा तडपिरहन्छ। सामूहिक सोच भएको व्यक्ति हुन्छ यो। हामीले धेरै प्रकारका राष्ट्रवादीहरू देखेका छौँ। ती राष्ट्रवादीहरूसँग यो आध्यात्मिक परिभाषाको तुलना नगरौँ, त्यहाँ लेनदेन धेरै हुन सक्छ। हामी हृदयको विकासको चर्चा गरिरहेका छौँ, किनभने हृदयको विकास गर्नै पर्छ हरेकले। नगरिकन चौथो चक्रबाट माथि जानै सकिँदैन। लभ एन्ड बिलोङ्गिङनेस निड्सभन्दा माथि जानै सकिँदैन। सेल्फ एस्टिम, डाक्टर अब्राहम मास्लोको भाषामा त्यहाँसम्म हामी पुग्नै सक्दैनौँ। सेल्फ एस्टिम त पाँचौँ चक्रको विशेषता हो। जब म आफ्नो राष्ट्र बराबरको हृदय बनाएँ, अरू देशका मान्छेहरू भेट्दा त मेरो हृदय सानो जस्तो लाग्ला, तर आफैमा मेरो हृदय धेरै ठुलो हुन्छ, धेरै विकसित हृदय हुन्छ मसँग, धेरै विकसित हृदय हुन्छ। अब मेरो सम्बन्ध फरक प्रकारको हुन्छ, मान्छेलाई हेर्ने दृष्टिकोण फरक प्रकारको हुन्छ। म हरेक काम मेरो राष्ट्रको लागि भनेर गर्न थाल्छु। त्यति सक्दैनौ समुदायको लागि भनेर त गरौँ, त्यति पनि सक्दैनौ परिवारको लागि भनेर त गरौँ, मेरो लागि भनेर गर्न त जसलाई पनि आउँछ नि। त्यसमा केही महानता छैन, कुनै पनि महानता छैन। मेरो लागि गरेको छु, केही ठुलो कुरो होइन त्यो, हरेकले गर्छ त्यो, केही ठुलो कुरो होइन। प्राणी, अरू प्राणीहरूले पनि गर्छ, मनुष्य इतरका योनिहरूले पनि गर्छन्, त्यसमा कुनै पनि महानता छैन। अब अझ माथि म गएँ, राष्ट्रबाट माथि अझ माथि म उठेँ भने मैले यो विश्वको लागि गरेको भन्ने सोच आउन सक्छ। म जे पनि निर्णय गर्छु त्यसमा सम्पूर्ण मनुष्य जाति वा सम्पूर्ण प्राणीहरू केन्द्रबिन्दुमा हुन सक्छन्, मेरो निर्णयको, मेरो सोचको केन्द्रबिन्दुमा हुन सक्छन्। त्यो भयो भने पाँचौँ प्रकारको विकसित हृदय भयो। मैले आज गरेको कामले मनुष्य जातिलाई राम्रो हुन्छ कि नराम्रो हुन्छ त? मैले गरे जस्तै सबै मनुष्यले गरे, सबै मान्छेले गरे भने उनीहरूको जीवनमा आनन्दको अनुभूति गर्छन् कि गर्दैनन्? म चोरी गरिरहेको छु, म जस्तै चोरी सबै मान्छेले गरे भने के हुन्छ? यहाँ बस्न लायक हुन्छ कि हुँदैन? म भ्रष्टाचार गरिरहेको छु, म जस्तै भ्रष्टाचार अरूले पनि गरिराखे भने यहाँ बस्न लायक हुन्छ कि हुँदैन? त्यसरी सोच्न थाल्छ यो व्यक्तिले। अब यो व्यक्ति कुनै ऐन नियममा लेखेको छ यस कारणले भ्रष्टाचार म गर्दिनँ भन्ने होइन, म चोरी गर्दिनँ किनभने चोरी गयो भने, चोरी मैले गरेँ भने मलाई प्रहरीले समातेर लैजान्छ र कारागार सजाय मैले भोग्नुपर्छ भन्ने सोचै हुँदैन मनमा, आवश्यकै छैन।
संसारका कानुन अविकसित हृदयलाई बनेका हुन्। विकसित हृदयलाई कुनै कानुनै चाहिँदैन। भगवान बुद्धलाई के को कानुन? कसले अनुशासन दिएको थियो कमिला पनि नमार्ने? कुनै देशको संविधानमा नलेखे पनि आफै चलिरहन्छ। यो हृदय विकसित भइसकेपछि स्वाभाविक सहज सरल प्रकारले समाजका कानुन, समाजका मर्यादा व्यक्तिमा आफै स्थापित हुन्छ। त्यसको लागि छुट्टै केही गरिराख्नै पर्दैन। पाँचौँ प्रकारको व्यक्ति भन्दा अलिकति उठेको व्यक्ति, अझ माथि गएको व्यक्ति, हामीले जुनको चर्चा गरिरहेका छौँ, सारा संसारलाई ध्यानमा राखेर गर्ने व्यक्ति कुनै दिन त्यति नै महान हुन्छ। ध्यान दिनुहोला, मेरो हृदय जति फराकिलो भएको छ मेरो योगदान पनि त्यति नै फराकिलो हुन्छ। म मात्रै भनिरहेको छु भने मेरो योगदान ममा सीमित हुन्छ। परिवार भनिरहेको छु भने मेरो योगदान परिवारले पाउँछ। परिवार मात्रै नभनेर मैले समुदाय भनेको छु, मेरो क्षेत्र भनेको छु, अथवा मेरो गोत्र भनेको छु, वंश भनेको छु भने मेरो योगदान कमसेकम त्यतिले पाउन थाल्छन् अब, कमसेकम। र त्योभन्दा माथि उठेर मैले मेरो देश भनेको छु भने मेरो योगदान देशले पाउन थाल्छ। अब सासानो कुरामा पनि, मेरा ससाना योगदानमा पनि देशले केही गौरवको अनुभूति गर्न थाल्छ। मैले छुट्टै काम गरिराख्नु पर्दैन देशको लागि भनेर देशको सिमानालाई ख्याल गरेर त्यति नै ठुलो काम गर्नुपर्छ भन्ने छैन। त्यही भोजन मैले पकाइरहेको छु, त्यही काम मैले गरिरहेको छु, त्यही कार्यालयको काम गरिरहेको छु, यो मेरो राष्ट्रभक्ति हो भन्ने हिसाबले काम गरेँ भने मेरो जीवन विकसित हुन्छ र त्यसको योगदानको तरङ्ग बिस्तारै बिस्तारै देशसम्म फैलिन्छ, बिस्तारै बिस्तारै। त्योभन्दा माथि म मनुष्यको लागि काम गरिरहेको छु, पृथ्वीको लागि गरिरहेको छु भन्ने गहन सोच छ भने, विचार मात्रै होइन है, हृदयको गहन भाव छ भने अब म जे पनि गर्छु सारा मनुष्यले त्यसको तरङ्गको अनुभूति गर्न सक्छन्, त्यसको भाइब्रेसन अनुभव गर्न सक्छन्। अब योभन्दा पनि माथि म उठेँ भने अब म कस्तो हुन्छु? वसुधैव कुटुम्बकम, सारा वसुधा मेरो कुटुम्ब हो, यहाँ कोही पराया रहेन। अब सारा वसुधा, सारा पृथ्वी मात्रै होइन, सम्पूर्ण जगत नै मेरो रहेछ भन्ने बोध मलाई हुन थाल्छ। म एकैचोटि सातौँमा आम फाल्न सक्दिनँ, एकैचोटि त्यति विशाल हृदयमा बनाउन सक्दिनँ, असम्भव होइन तर मुस्किल चाहिँ हुन्छ। त्यसकारणले म सनै सनै मेरो हृदयलाई फराकिलो बनाउँदै बनाउँदै लैजाउँ। व्यक्ति छु परिवार बनाऊ, परिवार छु समुदाय बनाऊ, समाज बनाऊ, समाज छु देश बनाऊ, देश छु अलि ठुलो विश्व बनाऊ, त्यहाँ माथि वसुधा बन्न थालौँ म। र यही अन्तिम रूपमा जसको हृदय विकसित भइसकेको छ त्यस्तै व्यक्तिको वक्तव्य हो अहम ब्रह्मास्मि, म ब्रह्म बने। ब्रह्म भनेको यो सम्पूर्ण, यो सकल, यो सर्व, मभन्दा भिन्न केही रहेन। अब सबैको तरङ्गमा म पनि नाचिरहेको छु, कहीँ पर फुल फुल्दा म पनि फुलेको छु, त्यो ताराको उज्यालोसँगै मेरो जीवनमा पनि उज्यालो छ। यति पर हृदयले देख्न सक्नुपर्छ। र असली आँखा यी होइनन्, असली आँखा त हृदयको हो, असली आँखा हृदयको। एउटा लोकोक्ति छ, प्रेम अन्धो हुन्छ। यदि प्रेम अन्धो हुन्छ भने अन्धो हुनु नै राम्रो हुन्छ, अन्धो हुनु नै सबभन्दा राम्रो गुण हो। हामीलाई त्यो प्रेम बाहेकको नक्कली आँखा चाहिँदैन। यो त बडो चतुरहरू बेमानहरूले बनाएको लोकोक्ति हो, प्रेम अन्धो हुन्छ। अङ्ग्रेजीमा बनाइछ नि, फल इन लभ होइन, राइस इन लभ। प्रेममा त उठ्ने हो, जो प्रेममा पर्यो त उठ्छ, के को खस्छ प्रेम? कुनै खाल्डो नै हुँदैन प्रेम। प्रेम त आकाश हो, महाआकाश हो प्रेम। प्रेम खाल्डो होइन र प्रेम अन्धो हुँदैन। सांसारिक व्यक्तिहरू, चतुरहरू, बेमानहरूले प्रेमको अनुभूति गर्न सक्दैनन्, त्यसकारणले प्रेम अन्धो हुन्छ भनेर भन्छन्। प्रेम एकमात्र आँखा हो, जीवनको आँखा हो।
र यो आँखाको विकास गर्न अरू धेरै केही गर्नु पर्दैन। यो नयाँ आँखा हो, यो प्रेम चक्षु हो। यो आँखाको विकास गर्न म जे गरिरहेको छु त्यसमा प्रेम थपिदिउँ। जे गरिरहेको छु, खान्छु, प्रेम थपिदिउँ त खाना मिठो पनि हुन्छ, पच्छ पनि, पोषण पनि लाग्छ। प्रेम थपिदिउँ। जीवनले खोजेकै प्रेम हो। पानी पिउनु छ, थोरै बेर पर्ख्यौँ र बिस्तारै प्रेमले भरेर त्यो पानी पिउँ त त्यही अमृत जल बन्छ, पानी नै त्यही परम तृप्तिदायी बन्छ। प्रेमले भरिएर पानी पिउने अनुभव छ कि छैन आफ्नो हेरौँ। जहाँ प्रेमपूर्वक केही पाइन्छ त्यसैलाई प्रसाद भनिन्छ। वास्तवमा जीवनमा जे पनि पाएका छौँ सबै प्रसाद हो। प्रसाद बाहेक त यहाँ केही पनि पाइँदैन। तर प्रेमको आँखा छ भने मात्रै जीवनमा जे पनि भइरहेको छ त्यसमा प्रसाद देख्न सकिन्छ। बोल्दैछु, यसै नबोलौँ, पहिले अलिकति प्रेमको चास्नी बोलीमा घोलौँ र बोलौँ। त्यही बोली करुणाले भरिएको करुणावान बोली हुन्छ। त्यही बोली नै भगवान शिवको जस्तो हुन थाल्छ। प्रेम मिसाइदियो भने तत्काल व्यक्ति सांसारिक मात्रै नभएर अलौकिक बन्न थाल्छ। उसको हरेक कृत्य अलौकिक हुन थाल्छ। कसैलाई हेरिरहेको छु मैले, म आँखा तरेर पनि हेर्न सक्छु। साधारणतया हामी अरूलाई हेर्दाखेरि मेरो आँखाले त्यो व्यक्तिलाई आक्रमण गरोस् र त्यो व्यक्तिले सितिमिति आँखा उठाउन नसकोस् भनेर हेर्छौँ। हाम्रा आँखाहरू आक्रामक छन्। अहिले हामीले कसैलाई हेऱ्यौँ भने त्यहाँ म जितौँ अर्को हारोस् भन्ने भाव हुन्छ हाम्रो आँखामा, हाम्रो हेराइमा। अलिकति प्रेमले भरौँ त पहिले आफ्नो आँखालाई, अनि हेरौँ त। मैले जसलाई हेर्छु त्यो व्यक्तिले गौरवको गरिमाको अनुभूति गर्न थाल्छ, त्यो व्यक्तिको स्वाभिमान बढ्न थाल्छ। मैले केही गरेकै छैन, मात्र हेरिदिएको छु, त्यतिलै पुग्छ उसलाई, त्यतिलै पुग्छ उसले। मेरो हेराइले मात्र पनि त्यो व्यक्तिको आत्मबल कहाँबाट कहाँ पुग्छ। जो अशक्त थियो त्यो महासक्ने हुन थाल्छ। मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम हुन थाल्छ। मुख पनि पण्डित जस्तो बोल्न सक्ने हुन सक्छ र अपङ्ग पनि ठुला ठुला पहाड चढ्न सक्ने हुन सक्छ। आँखाको हेराइमा त्यति फरक पर्छ। के हामीलाई लाग्छ भगवान कृष्णको हेराइ हाम्रो जस्तै हेराइ होला? ती आँखाले जहाँ जहाँ देख्यो होला त्यहाँ त्यहाँ के भयो होला, के भयो होला? आँखाकै माध्यमबाट लाखौँसँग कसरी सम्बन्ध भयो होला? बस आँखाको बोलीमा। किन? प्रेमले भरिएर हेर्ने बित्तिकै ती आँखा साधारण आँखा हुँदैनन्, ती आँखा अलौकिक दिव्य आँखा हुन्छन्। प्रेमले भरिएर मैले कसैलाई छोएँ, स्पर्श गरेँ भने त्यो स्पर्श जीवनदायिनी हुन्छ। प्रेमले भरिएर मैले कसैलाई अर्ती दिएँ, उपदेश दिएँ, सल्लाह दिएँ, बाहिरको गुणनफल मात्रै होइन, यसो गरे पनि तँलाई यदि फाइदा हुन्छ मात्रै होइन, मेरो हृदयको प्रेम भरेर मैले सल्लाह दिएँ भने त्यो व्यक्तिलाई मान्न मान्न मन लाग्छ, मान्न मन लाग्छ। प्रेमले भरेर म हिँड्न सक्छु, मेरो हिँडाइमा प्रेम हुन सक्छ। के भगवान बुद्धको हिँडाइ र हाम्रो हिँडाइ एउटै होला? खुट्टा त उनै हुन्, पृथ्वी पनि यही हो, यही पृथ्वीमा हिँडेका थिए ती तथागत। तर के ती तथागतको हिँडाइ र हाम्रो हिँडाइ एउटै होला? प्रेमले भरेर हिँड्दाखेरि त्यो हिँडाइ हिँडाइ हुँदैन, त्यो त बिल्कुल नृत्य हुन्छ। हेराइ करुणा बन्छ, हिँडाइ नृत्य बन्छ। प्रेमले भरिएर कसैको बारेमा पनि मैले सोचेँ भने त्यो व्यक्तिप्रति मेरो मनमा घृणा, अवहेलना, वैमनस्य आउँदैन। र हामीले निर्माण गर्न खोजेको संसार यही होइन कि अहिले जस्तै आतङ्कले भरिएको, घृणाले भरिएको, हिंसाले भरिएको संसार निर्माण गर्न खोजेको, जहाँ जताततै असुरक्षै असुरक्षा छ।
हामी जस्ता अलिकति आर्थिक रूपमा विपन्न भएका समाजको छुट्टै प्रकारको असुरक्षा छ। आर्थिक रूपमा सम्पन्न भएका अमेरिका होस् चाहे युरोप हुन्, ती देशहरूको आफ्नै प्रकारको समस्या छ। फेरि त्यहाँ थाहा छैन कतिखेर कुनले गोली ठोकिदिन्छ, कहाँबाट बम पड्किन्छ, केही पनि थाहा छैन। हामी कहाँ गोली किन्न गाह्रो हुन्छ, पैसा चाहिन्छ, गोली नकिन्लान् मान्छेले। तर अरू प्रकारले हामी एकअर्कालाई सताउँछौँ। बम किन्न गाह्रो हुन्छ, अरू प्रकारले हामी एकअर्कालाई सताउँछौँ। सताउने हाम्रा तरिका फरक हुन्छन्। कुनै देश सुरक्षित या असुरक्षित छैन। आज सुरक्षाको दृष्टिकोणले सबै देश उस्तै छन्। हामी कहाँ अलि बढी मोटर गाडी दुर्घटनामा मान्छे मर्छन् किनभने सडक बिग्रिएका छन्। युरोपमा अथवा युरोपलाई लिएर धेरै मान्छेको मन बिग्रिएको छ, त्यहाँ दुर्घटना फरक प्रकारका हुन्छन्। कुनै पनि देश, कुनै पनि गाउँ, कुनै पनि सहर राम्रो या नराम्रो रहेन। अब सबै एउटै हुन्, हेर्ने दृष्टिकोणमा भर पर्छ। तर मूलतः एउटै कुरालाई हामीले बार बार आर्जन गरौँ, हृदयको प्रेमलाई आर्जन गरौँ। मैले कसैसँग बोलेँ भने प्रेमलाई अगाडि राखेर बोलेँ कि बिना प्रेम बोलेँ? कसैको बारेमा सोचेँ भने प्रेम बस मैले सोचेँ, प्रेमको रस घोलेर सोचेँ कि यसै सोचेँ त्यो व्यक्तिको बारेमा, आफ्नो कामको बारेमा पनि, सम्बन्धको बारेमा पनि, देशको बारेमा पनि, जेसुकै हुनसक्छ, आफ्नो भविष्यको विषयमा सोच्दा पनि थोरै मैले प्रेमलाई अगाडि राखेर सोचेँ भने मैले एउटा सुन्दर भविष्यको निर्माण गर्न सक्छु। र अहिले जुन प्रकारको कालो छाया हत्याको, हिंसाको, आतङ्कको हामीले देख्छौँ, यसको समाधान मात्र प्रेममा छ। अरू बढी ज्ञानले यो पृथ्वीको समस्याको समाधान हुँदैन। ज्ञान त हामीसँग भरपुर थियो त, तर ओसामा बिन लादेनलाई किन मार्नु पर्यो? ज्ञान बढीले समस्या समाधान गर्छ भन्ने जरुरी छैन। धन बढीले पनि समस्याको समाधान गर्छ भन्ने जरुरी छैन। त्यो त हामीले देखिसक्यौँ, धनको आधिक्यताले पनि समस्याको समाधान गर्दैन। बरु प्रेम नभएको व्यक्तिको हातमा धन भयो भने त्यो धन नै अरू बढी समस्या पनि बनेर आउँछ। प्रेम नभएको व्यक्तिलाई पद दियौँ भने त्यो व्यक्तिले सरासर पदको दुरुपयोग गर्छ। त्यो पनि हामीले देख्यौँ। हाम्रो देशमा पनि हजारौँ यस्ता घटनाहरू हामीले रोजै अनुभव गरिरहेका छौँ। त्यसकारणले ढिलो या चाँडो मैले मेरो हृदयको भावलाई जगाउनै पर्छ, मेरो भावनालाई मैले जगाउनै पर्छ। हामीसँग विकल्प नै छैन। हृदयको भावना जगाउने विकल्प मनुष्यसँग छैन कि मनुष्यले अब सामूहिक आत्महत्या गर्छ कि प्रेम जगाउँछ, अरूको कुनै विकल्पै छैन मनुष्यसँग। र सामूहिक आत्महत्या गर्न अरू केही पनि गर्नु पर्दैन। अमेरिका र नर्थ कोरिया युद्ध गर्न थाले पुगिहाल्छ हामीलाई, अरू केही गर्नै पर्दैन। अरू बाँकी त हामी जम्मै त्यो दुईटाले गरेको आत्महत्याको शिकार भइहाल्छौँ, केही गर्नै पर्दैन। यहाँ अरू बढी हामीलाई ज्ञान चाहिएको छैन, यहाँ बढी धन चाहिएको छैन, यहाँ बढी पद मान मर्यादा हामीलाई चाहिएको छैन। पृथ्वीमा सबैभन्दा बढी चाहिएको कुरा हो प्रेम। जहाँ प्रेम छ त्यहाँ धन जन्मिन्छ आफै। कामसँग प्रेम गर्न थाल्छ मान्छेले, धन जन्मिहाल्छन्। व्यवसायसँग प्रेम गर्न थाल्छ, धन जन्मिन्छ। आफ्नो जिम्मेवारीप्रति, आफ्नो कर्तव्यप्रति प्रेम गर्न थाल्छ व्यक्तिले भने यहाँका सडकहरू, यहाँका भवनहरू राम्रो बन्न थालिहाल्छ नि। प्रेमको कमीले नै यस्तो भयो। अरू सबै कुरा हामी जीवनमा आर्जन गर्थ्यौँ प्रेमलाई छाडेर, प्रेमलाई बलि दिएर अरू कुरा कमाउन खोजेका थियौँ। मात्र परिवर्तन गर्ने के हो भने अरू कुराको कमाइ यथावत राख्ने, सबै कुरामा प्रेम जोडिदिने, केही तलमाथि गर्नै पर्दैन जीवनमा। मैले जे पेसा गरिरहेको छु, जे व्यवसाय गरिरहेको छु, जे घर छ, जे परिवार छ, जे खान्थेँ, जे लाउँथेँ, त्यसमा प्रेम मात्रै थपेर हेरौँ त जीवन कसरी परिवर्तन हुन्छ। र मेरो मात्रै होइन, बिस्तारै परिवारको जीवन परिवर्तन हुन्छ, समुदाय परिवर्तन हुन्छ, बिस्तारै बिस्तारै समाज अनि राष्ट्र अनि विश्वभरि एउटा नयाँ प्रेमको लहर आउँछ।
त्यही प्रेमको लहरलाई नै शान्ति भनिन्छ। जहाँ प्रेम छ त्यहाँ स्वाभाविक रूपमा शान्ति हुन्छ, जहाँ प्रेम छैन त्यहाँ कहिल्यै पनि शान्ति हुँदैन। यदि हामीले एउटा शान्त विश्वको निर्माण गर्न खोजेको, शान्त मनुष्यको निर्माण गर्न खोजेको हो भने हामीले कमसेकम आफ्नो ठाउँबाट प्रेमको लगानी गर्न थालौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।